कक्षा कोठामा कुनै विद्यार्थीको व्यवहार, सिकाइ तत्परता तथा सिकाइ क्षमता अन्य विद्यार्थीको भन्दा फरक भएको सम्बन्धमा कारण पत्ता लगाउन गरिने अनुसन्धान कुन हो? A. Applied research, B. Qualitative research, C. Action research, D. Case study research. यसको सही जवाफ रहेको छ डी. Case study research. सबैका लागि शिक्षा सम्बन्धी इन्चोन सम्मेलनले कति वर्षको योजना तय गरेको थियो? ए 7 वर्ष, बी 10 वर्ष, सी 15 वर्ष, डी 20 वर्ष। यसको सही जवाफ रहेको छ सी 15 वर्ष। सामाजिक रूपले पछाडि परेका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई केका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ? ए समानुपातिक सिद्धान्त, बी समावेशी सिद्धान्त, सी समानुपातिक समावेशी सिद्धान्त, डी सकारात्मक विभेद। यसको सही जवाफ रहेको छ सी समानुपातिक समावेशी सिद्धान्त। नेपालमा पद्मकन्या विद्याश्रमको स्थापना कहिले भएको हो? ए विषम 1980, बी विषम 1992, सी विषम 1996, डी विषम 2004। यसको सही जवाफ रहेको छ डी विषम 2004। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तर कति तहको रहेको छ? ए 3 तह, बी 4 तह, सी 5 तह, डी 6 तह। यसको सही जवाफ रहेको छ सी 5 तह। एन्ड्रोलोजी वयस्क शिक्षा सम्बन्धी अध्ययनका प्रतिपादक को हुन्? A Ivan Illich, B Ronald Dore, C Paulo Freire, D Malcolm Knowles. यसको सही जवाफ रहेको छ डी माल्कम नोल्स। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयको कोषमा रहने रकमका स्रोतहरू के के हुन्? ए नेपाल सरकारबाट प्राप्त अनुदान र चन्दा वा दान दातव्यबाट प्राप्त रकम, बी जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान र अन्य स्रोतबाट प्राप्त रकम, सी गाउँपालिका वा नगरपालिकाबाट प्राप्त अनुदान, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले के बुझिन्छ? ए घरदेखि 1 किलोमिटरको दूरीमा रहेको विद्यालय, बी घरदेखि 1.5 किलोमिटरको दूरीमा रहेको विद्यालय, सी घरदेखि 2 किलोमिटरको दूरीमा रहेको विद्यालय, डी घरदेखि 2.5 किलोमिटरको दूरीमा रहेको विद्यालय। यसको सही जवाफ रहेको छ सी घरदेखि 2 किलोमिटरको दूरीमा रहेको विद्यालय। बाल अधिकार महासन्धि 1989लाई नेपालले कहिले अनुमोदन गरेको थियो? ए विक्रम सम्वत 2047 भाद्र 29, बी विक्रम सम्वत 2047 भाद्र 14, सी विक्रम सम्वत 2047 भाद्र 4, डी विक्रम सम्वत 2047 भाद्र 19। यसको सही जवाफ रहेको छ ए विक्रम सम्वत 2047 भाद्र 29। जीन पियाजेका अनुसार बालकहरूले अमूर्त र तार्किक चिन्तन गर्न सक्षम हुने चरण कुन हो? ए सांवेदिक क्रियात्मक चरण, बी पूर्व क्रियात्मक चरण, सी ठोस क्रियात्मक चरण, डी औपचारिक क्रियात्मक चरण। यसको सही जवाफ रहेको छ डी औपचारिक क्रियात्मक चरण। विद्यालय सुधार योजना एसआईपीलाई कुन कार्यक्रमदेखि प्रयोगमा ल्याउन थालिएको हो? ए आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम पहिलो, बी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो, सी प्राथमिक शिक्षा परियोजना, डी दोस्रो ग्रामीण विकासका लागि शिक्षा परियोजना। यसको सही जवाफ रहेको छ बी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो। तलका मध्ये शिक्षक तालिम र पेशागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छैन? ए शिक्षक तालिम छोटो समयको हुन्छ भने पेशागत विकास निरन्तर चलिरहने प्रक्रिया हो।
बी शिक्षक तालिमले रोजगारी पाउनमा सहयोग पुग्छ भने पेशागत विकासले शिक्षण पेशामा रुचि जगाउँछ। सी शिक्षक तालिम बाह्य पक्षसँग सम्बन्धित हुन्छ भने पेशागत विकास आन्तरिक पक्षसँग सम्बन्धित हुन्छ। डी शिक्षक तालिम सम्पूर्णतामा आधारित हुन्छ भने पेशागत विकास एकाग्रतामा आधारित हुन्छ। यसको सही जवाफ रहेको छ डी शिक्षक तालिम सम्पूर्णतामा आधारित हुन्छ भने पेशागत विकास एकाग्रतामा आधारित हुन्छ। कुनै परीक्षाको अगाडि सबै किताब पढिसक्नु तथा कविता कण्ठ गरेर पुरै कविता पढ्नु कुन अभ्यासको उदाहरण हो? ए सघन अभ्यास, बी अंश अभ्यास, सी वितरित अभ्यास, डी पूर्ण अभ्यास। यसको सही जवाफ रहेको छ ए सघन अभ्यास। स्वीकारात्मक सामाजिकीकरणको विशेषता कुन हो? ए प्रजातान्त्रिक वा सहभागितापूर्ण प्रक्रियामा जोड दिने, बी सिकारु सामाजिक क्रियाकलापमा सहभागी हुन स्वतन्त्र हुने, सी नराम्रा बानी तथा गल्तीहरू हटाउन पुरस्कार प्रदान गरिने, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। आधुनिक प्राविधिक शिक्षालयको रूपमा रहेको कर्णाली प्राविधिक शिक्षालय कहाँ रहेको छ? A Humla, B Mugu, C Jumla, D Doti. यसको सही जवाफ रहेको छ सी जुम्ला। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? ए प्याभलभले सन् 1904मा, बी थर्नडाइकले सन् 1913मा, सी बीएफ स्किनरले सन् 1938मा, डी कोहलरले सन् 1912मा। यसको सही जवाफ रहेको छ डी कोहलरले सन् 1912मा। विस्मरणलाई स्वाभाविक मनोवैज्ञानिक प्रक्रियाका रूपमा लिने मनोवैज्ञानिक को हुन्? A Sigmund Freud, B Kohler, C Ewing, D Jean Piaget. यसको सही जवाफ रहेको छ सी इभिङ। सिकाइको स्वरूप कस्तो हुन्छ? ए जीवन पर्यन्त र सर्वव्यापी, बी मानसिक प्रक्रिया, सी सक्रिय र उद्देश्यपूर्ण, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालयमा तालिमप्राप्त स्वास्थ्य कर्मीबाट बालबालिकाको स्वास्थ्य परीक्षण न्यूनतम रूपमा कति गर्नुपर्दछ? ए त्रैमासिक, बी चौमासिक, सी अर्धवार्षिक, डी वार्षिक। यसको सही जवाफ रहेको छ डी वार्षिक। शिक्षा ऐन 2028 को कुन संशोधनले अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको छ? ए छैटौं संशोधन, बी सातौं संशोधन, सी आठौं संशोधन, डी नवौं संशोधन। यसको सही जवाफ रहेको छ बी सातौं संशोधन। शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा तहहरू के के हुन्? ए पुनर्प्राप्ति, बी विश्लेषण, सी ज्ञानको उपयोग, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको आवश्यकता पुष्टि गर्ने कथन कुन हो? ए पाठ्यक्रम र पाठ्यपुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्ने, बी शिक्षण सिकाइलाई व्यवस्थित, योजनाबद्ध, प्रभावकारी तथा उपलब्धिमूलक बनाउन, सी शिक्षण सँगसँगै मूल्याङ्कन प्रक्रियालाई अगाडि बढाउन, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। शैक्षिक नीति, योजना तथा कार्यक्रमहरू निर्धारणमा नेतृत्वको कम हस्तक्षेप हुने नेतृत्व कुन हो? ए निरङ्कुश नेतृत्व, बी प्रजातान्त्रिक नेतृत्व, सी स्वतन्त्र नेतृत्व, डी कुनै पनि होइन। यसको सही जवाफ रहेको छ सी स्वतन्त्र नेतृत्व। राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा के का आधारमा शिक्षकको निरन्तर पेशागत विकास कार्य सञ्चालन गर्ने नीति लिइएको छ? शिक्षक सक्षमताको आधारमा, शैक्षिक सुशासनका आधारमा, पेशागत विकासका आधारमा, विद्यार्थीको सिकाइ उपलब्धिको आधारमा। यसको सही जवाफ रहेको छ ए शिक्षक सक्षमताका आधारमा। तलका मध्ये सिकारु केन्द्रित शैक्षणिक संगठनका रूपमा कुनलाई लिइन्छ? ए कक्षा शिक्षण, बी विशेष शिक्षण, सी बहुकक्षा शिक्षण, डी कुनै पनि होइन। यसको सही जवाफ रहेको छ सी विषय शिक्षण। कार्यालयमा प्राप्त भएका विभिन्न कागजहरूको वितरण तथा बेहोरा समयक्रम अनुसार दर्ता गरी भण्डारण गर्ने कार्यलाई कुन प्रणाली अन्तर्गत राख्न सकिन्छ? ए चलानी प्रणाली, बी दर्ता प्रणाली, सी फाइलिङ प्रणाली, डी उपयोग प्रणाली। यसको सही जवाफ रहेको छ बी दर्ता प्रणाली। शिक्षकले कुनै विद्यार्थीले प्राय कक्षा छाड्ने गरेको थाहा पाएपछि त्यसको कारणबारे विस्तृत जानकारी प्राप्त गरी व्यवहारिक तरिकाले समाधानको उपाय पत्ता लगाउन गरिने अध्ययनलाई के भनिन्छ? ए घटना अध्ययन, बी कार्यमूलक अध्ययन, सी रुब्रिक्स, डी घटनावृत्त अभिलेख। यसको सही जवाफ रहेको छ ए घटना अध्ययन। शैक्षिक अनुसन्धान प्रक्रियाको सही क्रम कुन हो? ए सन्दर्भ सामग्री अध्ययन, समस्या पहिचान, उद्देश्य निर्धारण, अध्ययन विधि तथा साधन निर्माण र सूचना सङ्कलन। बी समस्याको पहिचान, सन्दर्भ सामग्री अध्ययन, उद्देश्यको निर्धारण, अध्ययन विधि तथा साधन निर्माण र सूचना सङ्कलन। सी सन्दर्भ सामग्री अध्ययन, सूचना सङ्कलन, समस्या पहिचान, उद्देश्य निर्धारण र अध्ययन विधि तथा साधन निर्माण। डी समस्या पहिचान, अध्ययन विधि तथा साधन निर्माण, सन्दर्भ सामग्री अध्ययन, उद्देश्य निर्माण र सूचना सङ्कलन। यसको सही जवाफ रहेको छ बी समस्या पहिचान, सन्दर्भ सामग्री अध्ययन, उद्देश्य निर्धारण, अध्ययन विधि तथा साधन निर्माण र सूचना सङ्कलन। विद्यालयमा सुशासन कायम गर्ने कसको जिम्मेवारी हुन्छ? ए प्रधानाध्यापक, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक र अभिभावक, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा तहहरू के के हुन्? ए पुनर्प्राप्ति र बोध, बी विश्लेषण, सी ज्ञानको उपयोग, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार विद्यालयको समग्र विकासलाई ध्यान दिँदै स्रोत र साधनको उपयुक्त व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? ए शिक्षण सिकाइको तौर तरिका सम्बन्धी ज्ञान, बी बालबालिका सम्बन्धी ज्ञान, सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, डी निरन्तर सिकाइ र पेसागत विकास। यसको सही जवाफ रहेको छ सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। आधारभूत तहको कुन तहसम्म पूर्ण निरन्तर मूल्याङ्कन प्रणाली अवलम्बन गरिएको छ? ए आधारभूत तह कक्षा 1-3 सम्म, बी आधारभूत तह कक्षा 4-5 सम्म, सी आधारभूत तह कक्षा 1-7 सम्म, डी आधारभूत तह कक्षा 1-8 सम्म। यसको सही जवाफ रहेको छ ए आधारभूत तह कक्षा 1-3 सम्म। शिक्षाको कुनै एउटा पक्षको उद्देश्य पहिचान गर्न र ती उद्देश्यहरू कुन मात्रामा उपलब्ध भए भनी मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया मूल्याङ्कन हो। यो भनाइ कसको हो? A James Emily, B Thorndike र Hagan, C Cronbach, D Briggs and Justman. यसको सही जवाफ रहेको छ बी थर्नडाइक र हेगन। कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? ए तत्कालीन समस्यासँग सम्बन्धित हुने, बी निरन्तर पृष्ठपोषण प्राप्त हुने, सी अनुसन्धानकर्ता र उपभोगकर्ता एउटै हुने, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार स्थानीय पाठ्यक्रम विकास गर्दा सहजीकरण कसले गर्दछ? ए सङ्घ, बी प्रदेश, सी स्थानीय तह, डी क र ख दुवै। यसको सही जवाफ रहेको छ बी प्रदेश। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 6-8 को सिकाइ क्षमता स्तर कति तोकिएको छ? ए तह 2, बी तह 3, सी तह 4, डी तह 5। यसको सही जवाफ रहेको छ बी तह 3। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख कार्य कुन हो? ए विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने, बी विद्यालय शिक्षकको सिकाइ कार्यको परीक्षण गर्ने, सी विद्यालयको आवधिक मूल्याङ्कन गरी सुझाव दिने, डी सिकाइ सहजीकरणको प्रभावकारिता लेखाजोखा गर्ने। यसको सही जवाफ रहेको छ ए विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने। कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ? ए विषयगत वैधता, बी आधार प्रासङ्गिक वैधता, सी रचनात्मक वैधता, डी समवर्ती वैधता। यसको सही जवाफ रहेको छ बी आधार प्रासङ्गिक वैधता। अनुसन्धान कार्यको प्रथम चरणमा कुन पर्दछ? ए समस्याको पहिचान, बी उद्देश्य निर्माण, सी तथ्याङ्क सङ्कलन, डी निष्कर्ष र प्रतिवेदन। यसको सही जवाफ रहेको छ ए समस्याको पहिचान। नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको प्रयोग गर्नुपर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? ए राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, बी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, सी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, डी उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। यसको सही जवाफ रहेको छ डी उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा कुल पाठ्य घण्टा कति रहेको छ? ए 24 पाठ्य घण्टा, बी 26 पाठ्य घण्टा, सी 28 पाठ्य घण्टा, डी 32 पाठ्य घण्टा। यसको सही जवाफ रहेको छ डी 32 पाठ्य घण्टा। प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधार तलका मध्ये कुन कम महत्त्वपूर्ण मानिन्छ? ए शिक्षणीय विषयवस्तु, बी बाल मनोविज्ञान, सी पाठगत उद्देश्य, डी शैक्षिक सामग्री। यसको सही जवाफ रहेको छ डी शैक्षिक सामग्री। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय शिक्षाको कुनै सैद्धान्तिकतर्फ उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था छ? ए 30 अङ्क, बी 32 अङ्क, सी 35 अङ्क, डी 40 अङ्क। यसको सही जवाफ रहेको छ सी 35 अङ्क। कुनै व्यक्ति वा संस्थाको विशेष आवश्यकता पूरा गर्न बनाइएको सफ्टवेयरलाई के भनिन्छ? A customize software, B system software, C package software, D utility software. यसको सही जवाफ रहेको छ ए कस्टमाइज सफ्टवेयर। तल दिएको क्रममा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? 0 7 26 प्रश्न चिन्ह 124 215। ए 62, बी 63, सी 64, डी 66। यसको सही जवाफ रहेको छ बी 63। शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन? ए अन्तर्वार्ता, बी प्रश्नावली, सी पत्रपत्रिका, डी सर्वेक्षण। यसको सही जवाफ रहेको छ सी पत्रपत्रिका। कार्यमूलक अनुसन्धानका मुख्य चरण अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन हो? ए योजना, बी अवलोकन, सी प्रतिबिम्बन, डी परीक्षण। यसको सही जवाफ रहेको छ डी परीक्षण।
तलका मध्ये EMIS software केमा आधारित रहेको छ? A Excel, B Word, C PowerPoint, D Photoshop. यसको सही जवाफ रहेको छ ए एक्सेल। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग किन गरिन्छ? ए शिक्षामा पहुँच र सहभागिता वृद्धि गर्न, बी शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, सी सक्षमता तथा दक्ष मानव संसाधन उत्पादन गर्न, डी माथिका सबै। यसको सही जवाफ रहेको छ डी माथिका सबै। हिजोको अस्ति बुधबार भए भोलिको पर्सि कुन बार पर्छ? ए सोमबार, बी मङ्गलबार, सी बुधबार, डी शुक्रबार। यसको सही जवाफ रहेको छ बी मङ्गलबार।